नमस्कार, आज हामी कम्युनिटी रिसोर्सेसको बारेमा पढ्न गइरहेछौँ र यो चाहिँ कम्युनिटी हेल्थ नर्सिङ पिसिएलमा पनि छ, बिएनएस, बिएससी नर्सिङ र एमएससी नर्सिङ कम्युनिटी हेल्थमा पनि युजफुल कन्टेन्ट हो। अब हामी यस अन्तर्गतको कम्युनिटी रिसोर्सेस अन्तर्गतका कन्टेन्टहरूको बारेमा आज के के कन्टेन्ट डिल गर्छौँ भन्ने बारेमा हेर्दैछौँ। अब फर्स्टमा कम्युनिटी रिसोर्सेस, त्यसको definition, importance of community resources, local community रिसोर्सेसमा mothers group, school teacher, female community health volunteer, district development committee, village development committee र टोल इम्प्रुभमेन्ट कमिटी भनेर छ करिकुलममा। तर अहिले चाहिँ district development committee, village development committee र टोल इम्प्रुभमेन्ट कमिटी सबैको यो तिनटालाई चाहिँ यो तिनटा अन्तर्गत यो तिनटाको सट्टामा चाहिँ अब स्थानीय सरकार भनेर, लोकल गभर्मेन्ट स्थानीय सरकार भनेर गाउँपालिका, नगरपालिका, त्यस्तै गरेर वडा कार्यालय भनेर हामी त्यसको बारेमा स्थानीय तह अन्तर्गत पर्ने के के अर्गनाइजेसनहरू भनौँ अथवा के के तहहरू छन् त स्थानीय सरकार अन्तर्गत, त्यसको बारेमा डिल गर्नेछौँ। अब फर्स्टमा कम्युनिटी रिसोर्सेसको बारेमा डिल गरौँ। कम्युनिटी रिसोर्सेस भनेको यसको डेफिनेसनमा कम्युनिटी रिसोर्सेस भनेको कुनै पनि रिसोर्सेस जसलाई युज गरेर कम्युनिटीमा एभाइलेबल भएको कुनै पनि कुनै चिज जसलाई युज गरेर कम्युनिटीको लाइफको क्वालिटीलाई इम्प्रुभ गर्न सकिन्छ भने त्यसलाई हामी कम्युनिटी रिसोर्सेस भनेर भन्न सक्छौँ। कम्युनिटी रिसोर्सेस मेबी पर्सन हुनसक्छ, मेबी स्ट्रक्चर हुनसक्छ, अथवा मेबी अरू कुनै पनि रिसोर्सेसहरू हुनसक्छ। त्यो जे पनि हुनसक्छ जसलाई युटिलाइज गरेर हामीले कम्युनिटीको ओभरअल क्वालिटी अफ लाइफलाई इम्प्रुभ गर्न सक्छौँ, हैन। जस्तै अब पर्सनलाई कसरी लिन सकिन्छ भन्दा त्यो कम्युनिटीको कुनै पनि रेसिडेन्स अथवा कुनै पनि इन्डिभिजुअल जसलाई हामीले उसँग भएको क्यापासिटीलाई इम्पावर गर्यौँ अथवा उसको एबिलिटीलाई चाहिँ इम्प्रुभ गर्यौँ र त्यो कम्युनिटीलाई ट्रान्सफर्म गर्नको लागि उसको एबिलिटीलाई युज गर्न सक्यौँ भने ऊ एउटा इम्पोर्टेन्ट रिसोर्सेस भयो कम्युनिटीको लागि। त्यस्तै गरेर कम्युनिटीको कुनै इन्फर्मल लिडरहरू हुन सक्छन्। त्यस्तै गरेर कम्युनिटीमा भएको अब जस्तै कोही फायर फाइटरहरू हुनसक्छ अथवा कम्युनिटीमा भएको कुनै पनि पर्सन, कुनै स्किलफुल पर्सनहरू हुनसक्छ, कम्युनिटीको सेफ्टीको लागि काम गर्ने हुनसक्छ। ती सबै कम्युनिटीका एउटा इम्पोर्टेन्ट एसेटहरू हुन्। त्यस्तै गरेर अब कम्युनिटीमा भएका फिजिकल स्ट्रक्चर अथवा प्लेसहरू पनि कम्युनिटीको रिसोर्सेसको रूपमा लिन सकिन्छ। जस्तै स्कुल भयो, hospital, church, library, recreation centre, social क्लबहरू, यो सबैलाई यी सबै कुनै पनि मेबी ल्यान्डमार्क अथवा कुनै पनि सिम्बोलको रूपमा हामीले कम्युनिटीमा प्रोग्राम क्यारी आउट गर्दाखेरि युज गर्न सक्छौँ। र यी स्ट्रक्चरहरूलाई, जस्तै स्ट्रक्चरहरू भन्नाले अनयुज्ड बिल्डिङहरू हुन सक्छन् कम्युनिटीमा, अथवा कुनै हाउसहरू, अनयुज्ड हाउसहरू हुन सक्छन्, अथवा कम्युनिटी हस्पिसहरू हुन सक्छन्, अथवा खाली फ्लोर कुनै पनि घरका अथवा बिल्डिङका खाली फ्लोरहरू हुन सक्छन्। त्यसलाई हामीले कम्युनिटी मिटिङको लागि युज गर्न सक्छौँ, लिटरेसी क्लासको लागि युज गर्न सक्छौँ, कुनै क्लिनिक चलाउनको लागि युज गर्न सक्छौँ। त्यस्तै गरेर कुनै पार्कमा हामी कम्युनिटी भेलाको लागि युज गर्न सक्छौँ, कुनै ओपन स्पेसहरूमा कम्युनिटीका पिपुलको ग्यादर गर्नको लागि युज गर्न सक्छौँ। त्यसले गर्दाखेरि कुनै पनि फिजिकल स्ट्रक्चर अथवा प्लेस पनि हाम्रो कम्युनिटीको लागि चाहिँ एउटा इम्पोर्टेन्ट लोकल रिसोर्सेस हो। त्यस्तै गरेर कम्युनिटी सर्भिस पनि हुनसक्छ, जसले चाहिँ कम्युनिटीका सबै मेम्बरहरूको लाइफलाई बेटर बनाइराखेको हुन्छ या त्यसको लागि सहयोग गरिराखेको हुन्छ। जस्तै कम्युनिटीका पब्लिक ट्रान्सपोर्टेसनहरू हुन सक्छन्, अर्ली चाइल्डहुड एजुकेसन सेन्टरहरू हुन सक्छन्, अब कम्युनिटीका रिसाइक्लिङ फेसिलिटिजहरू हुन सक्छन् अथवा कल्चरल अर्गनाइजेसनहरू हुन सक्छन् जसले कम्युनिटीको लागि, अथवा लोकल एनजिओ आइएनजिओहरू हुन सक्छन्, अथवा लोकल क्लबहरू हुन सक्छन्, अथवा वुमन्स ग्रुपहरू हुन सक्छन् नेपालको कन्टेक्स्टमा भन्ने हो भने, अथवा कुनै पनि समूहहरू हुन सक्छन्। त्यस्ता जुनसुकै कम्युनिटी सर्भिससँग रिलेटेड ग्रुपहरू हुन सक्छन्, ती सबैलाई हामी कम्युनिटी रिसोर्सेसको लागि युज गर्न सक्छौँ अथवा ती सबै हाम्रा लागि कम्युनिटी रिसोर्सेस हुन्। अब कम्युनिटीमा त्यस्तै गरेर अब कुनै बिजनेस अथवा इन्डस्ट्रीहरू हुनसक्छ जसले चाहिँ कम्युनिटी पिपुललाई जब प्रोभाइड गरिरहेको हुन्छ अथवा लोकल इकोनोमीमा सपोर्ट गरिरहेको हुन्छ, त्यो सबै कम्युनिटी रिसोर्सेस नै हो। त्यस्तै गरेर कम्युनिटीमा भएका हरेक इन्डिभिजुअल, त्यहाँ भएका इन्डिभिजुअलहरू चाहे मेल होस् चाहे फिमेल होस् चाहे जुनसुकै एज ग्रुपको होस्, त्यो सबै कुरा चाहिँ कम्युनिटीको एउटा इम्पोर्टेन्ट अथवा पोटेन्सियल एसेट हो। किनभने एभ्री इन्डिभिजुअलमा युनिकनेस हुन्छ, उनीहरूसँग केही न केही स्किल ट्यालेन्टहरू हुनसक्छ। त्यो स्किल त्यो ट्यालेन्ट कम्युनिटीको लागि सर्भिसको लागि उसले युज गर्न सक्छ। उसँग भएको नलेजलाई कम्युनिटीलाई, कम्युनिटीका पिपुलहरूको हेल्थ इम्प्रुभ गर्नको लागि एजुकेसन दिन सक्छ अथवा उसँग भएका इक्विपमेन्ट सप्लाइजहरू कम्युनिटीलाई सपोर्ट गर्न सक्छ, सहयोग गर्न सक्छ, जसलाई आवश्यकता छ उसलाई सपोर्ट गर्न सहयोग गर्न सक्छ। त्यस्तै गरेर कम्युनिटीमा भएका एभ्री वान जसले कम्युनिटीको लागि एउटा चेन्जको लागि इम्प्रुभमेन्टको लागि फोर्सको रूपमा काम गर्छ, ती सबै कम्युनिटी रिसोर्सेसहरू हुन्। अब कम्युनिटी रिसोर्सेसको इम्पोर्टेन्स के छ त भन्दा, कम्युनिटी रिसोर्सेसको इम्पोर्टेन्स बुझ्नको लागि हामीले जस्तै कम्युनिटी रिसोर्सेस अन्तर्गत पर्ने जस्तै अब डिफ्रेन्ट स्थानीय सरकार भनेर हामीले अहिले स्थानीय सरकारको बारेमा अर्को क्लासमा डिल गर्छौँ डिटेलमा। त्यस्तै गरेर अब आमा समूहहरू हुन सक्छन् कम्युनिटीमा। त्यस्तै गरेर कम्युनिटीका अघि नै हामीले डिल गऱ्यौँ, अब स्ट्रक्चरहरू हुन सक्छन्, इन्डिभिजुअलहरू हुन सक्छन् कम्युनिटीमा, अथवा त्यहाँका कुनै पनि इम्प्लोइमेन्ट एजेन्सीहरू हुन सक्छन्, एनजिओ आइएनजिओहरू हुन सक्छन्, लोकल ग्रुपहरू हुन सक्छन्, स्कुल हुन सक्छ, स्कुल टिचर हुन सक्छ, वुमन्स ग्रुपहरू हुन सक्छन्, अथवा लोकल कुनै पनि टिमहरू अथवा युवा क्लबहरू हुन सक्छन्, युथ ग्रुपहरू हुन सक्छन्। ती सबै कम्युनिटी रिसोर्सेस हुन्। अब यसको इम्पोर्टेन्स के छ त भन्दा, कम्युनिटीमा as a community health nurse भएर कम्युनिटीमा अथवा कोही पनि कम्युनिटी रिलेटेड हेल्थ पर्सन भएर कम्युनिटीमा सर्भिस प्रोभाइड गर्न अगाडि चाहे त्यो कम्युनिटी डायग्नोसिस प्रोग्राम गरेर त्यस पछाडि चाहिँ इम्प्लिमेन्टेसन प्रोग्राम इम्प्लिमेन्टेसन गर्नुहोस् या कुनै पनि प्रोग्राम गर्नको भन्दा अगाडि हामीले फर्स्ट स्टेप कम्युनिटीको लोकल अथोरिटीसँग पर्मिसन लिनुपर्ने हुन्छ र लोकल लेभलमा कस्तो किसिमको सपोर्ट सर्भिस छ, लोकल लेभलबाट हामीले लोकल अथोरिटीबाट के के इन्फर्मेसन, प्री एक्जिस्टिङ इन्फर्मेसनहरू हामीलाई एभाइलेबल हुनसक्छ, त्यो सबै कुराको बारेमा हामीले लोकल अथोरिटी अथवा लोकल गभर्मेन्टबाट चाहिँ इन्फर्मेसन लिनुपर्ने हुन्छ। त्यो कुनै पनि एसेसमेन्ट, डायग्नोसिस प्रोग्राम होस् या कुनै पनि प्रोग्राम इम्प्लिमेन्टेसन गर्नको लागि गइएको होस्, जुनसुकै प्रोग्रामको लागि भए पनि। त्यसले गर्दाखेरि हामीलाई कम्युनिटीमा भएका जुनसुकै रिसोर्सेसहरू हुन् ती रिसोर्सेसले हामीलाई कम्युनिटीलाई आइडेन्टिफाई गर्नको लागि हेल्प गर्छन्। फर्स्ट स्टेपमा कम्युनिटीलाई डिटेलमा बुझ्नको लागि, कम्युनिटीलाई अन्डरस्ट्यान्ड गर्नको लागि फर्स्ट स्टेपमा त्यसको लागि हेल्प गर्छन् र उनीहरूले हामीलाई कम्युनिटीमा एसेसमेन्ट गर्नको लागि एभ्री स्टेपमा चाहिँ सहयोग गर्न सक्छन्। कसरी त भन्दा कम्युनिटीमा भएका कतिपय एस्पेक्टहरूको बारेमा हामीलाई सुरुवाती अवस्थामा थाहा हुँदैन, इनिसियल फेजमा कम्युनिटी प्रोग्राम गर्दाखेरि। त्यसले गर्दाखेरि र त्यो कम्युनिटीले सबैले फ्यामिलीहरूले नभन्न पनि सक्छ। त्यस्तो एस्पेक्टको बारेमा हामीले त्यहाँका लोकल लिडरहरू हुनसक्छ अथवा कम्युनिटीमा भएका कुनै पनि लोकल रिसोर्सेसहरू हुन सक्छन्, उनीहरूबाट थाहा पाउन सक्छौँ, जसले गर्दाखेरि हामीलाई त्यो कम्युनिटीको बारेमा त्यहाँको एक्चुअलिटी के हो, एक्चुअल सिचुएसन सिनारियो थाहा हुन्छ र त्यस पछाडि हामीले एप्रोप्रिएट प्रोग्रामहरू प्लान गर्न र त्यसलाई इम्प्लिमेन्टेसन गर्न सक्छौँ। त्यस्तै कम्युनिटीमा भएका प्रब्लमहरूलाई सल्भ गर्नको लागि जुन इम्प्लिमेन्टेसन फेज हुन्छ त्यसको लागि आवश्यक पर्ने रिसोर्सेसहरू, चाहे त्यो बिल्डिङ चाहियोस्, चाहे त्यो कुनै पनि मेन पावर चाहियोस्, चाहे फाइनेन्सियल रिसोर्सेसहरू चाहियोस्, चाहे कुनै किसिमको सपोर्ट सर्भिसहरू चाहियोस्, त्यो हरेक कुरामा हामीलाई कम्युनिटी रिसोर्सेसको आवश्यकता पर्छ, कम्युनिटीमा भएका मेम्बरहरूको आवश्यकता पर्छ, कम्युनिटीमा भएका स्ट्रक्चरहरूको आवश्यकता पर्छ। किनभने हामी एउटा इक्जाम्पलबाट यो कुरालाई क्लियर हुन सक्छौँ किन त कम्युनिटी रिसोर्सेसको एकदमै ठुलो इम्पोर्टेन्स छ कम्युनिटी डेभलपमेन्टको लागि अथवा community program, community related health program गर्नको लागि भन्दा, जस्तै हामीले एउटा कम्युनिटीमा चाहिँ कुनै पनि एउटा खानेपानी वाटर सप्लाई प्रोग्राम भनौँ, खानेपानी चाहिँ वाटर सप्लाईको लागि चाहिँ त्यहाँ कम्युनिटीमा एउटा वाटर सप्लाई प्रोग्राम सुरु गर्न लागेका छौँ र त्यो वाटर सप्लाई प्रोग्राम चाहिँ हामीले एउटा एज अ एनजिओ भएर हामीले कम्प्लिटली आफ्नै लगानीमा कम्युनिटीलाई इन्भल्भ नगराइकन यदि हामीले आफ्नै लगानीमा त्यहाँ बनाइदिएर कम्युनिटीलाई जिम्मा लायौँ, एउटा इक्जाम्पल। त्यस्तै गरेर त्यस्तै अर्को कम्युनिटीमा एकदम मिनिमल, हामीसँग भएको एकदम मिनिमल रिसोर्सेस मात्रै हामीले आफ्नो युज गरेर कम्युनिटीकै एसेसमेन्टमा, कम्युनिटीकै फुल पार्टिसिपेसनमा, फुल इन्भल्भमेन्टमा, कम्युनिटी मेम्बरहरूको इन्भल्भमेन्टमा, कम्युनिटीको श्रमदानलाई, हरेक परिवारका मेम्बरहरूको श्रमदानलाई प्रयोग गरेर उहाँहरूको सहयोग मागेर, त्यस्तै गरेर कम्युनिटीमा भएका लोकल रिसोर्सेसहरूलाई युज गरेर त्यहाँ स्ट्रक्चर बनायौँ। स्ट्रक्चर बनाउँदाखेरि कम्युनिटीकै पिपुलहरूको श्रमदानबाट गऱ्यौँ र त्यहाँ लाग्ने जति लगानी हुन्छ त्यसको 80% भनौँ या 100% नै कम्युनिटीबाट उठाएर हामीले यदि त्यो स्ट्रक्चर बनायौँ भने त्यो कम्प्लिटली बाहिरको एनजिओले बनाइदिएको स्ट्रक्चर र कम्प्लिटली कम्युनिटीको इन्भल्भमेन्टबाट भएको स्ट्रक्चरमा कुन स्ट्रक्चर चाहिँ सस्टेनेबल अथवा दिगो हुन्छ भन्दा हामी यसै पनि भन्न सक्छौँ, जुनमा कम्युनिटीको इन्भल्भमेन्ट हुन्छ इनिसियल फेजदेखि, कम्युनिटीको श्रमबाट बनेको हुन्छ, कम्युनिटीको लगानीमा बनेको हुन्छ, उनीहरूको कम्प्लिट इन्भल्भमेन्टमा बनेको हुन्छ, त्यो प्रोजेक्ट मात्रै सस्टेनेबल अथवा दिगो हुन सक्छ। किनभने त्यसमा उनीहरूको माया हुन्छ, उनीहरूको लगानी हुन्छ। त्यसले गर्दाखेरि हामीले कम्युनिटीसँग मिलेर कम्युनिटीमा कुनै पनि काम गर्दाखेरि कम्युनिटीको फुल्ली पार्टिसिपेसन, कम्युनिटीको फुल्ली इन्भल्भमेन्ट हुन आवश्यक छ कम्युनिटी डेभलपमेन्ट प्रोग्रामको लागि, चाहे त्यो हेल्थ रिलेटेड होस्, चाहे त्यो जुनसुकै सेक्टरको किन नहोस्। र जब हामीले कम्युनिटी रिसोर्सेस, त्यो मेबी मेन पावर हुनसक्छ, मेबी कम्युनिटीको फाइनेन्स हुनसक्छ, मेबी कम्युनिटीको कुनै स्ट्रक्चरहरू हुनसक्छ, अथवा कम्युनिटीको कुनै पनि लोकल अर्गनाइजेसन, लोकल टिमको कम्प्लिट इन्भल्भमेन्टबाट गरिएको काम मात्रै त्यो सस्टेनेबल हुनसक्छ। र उनीहरूले त्यसलाई यदि हामीले कुनै पनि बिहेभियर र हेल्थसँग रिलेटेड प्र्याक्टिसलाई चेन्ज गर्न लागेका छौँ भने त्यस्ता किसिमका उनीहरूको कम्प्लिट इन्भल्भमेन्टबाट भएका प्रोग्रामहरू मात्रै उनीहरूले त्यसलाई फलो गर्छन् र त्यसले कम्प्लिटली बिहेभियर चेन्ज गर्न सक्छ अथवा त्यो प्रोग्राम चाहिँ सस्टेनेबल या दिगो हुन सक्छ र त्यसले डिजायर हामीले चाहेको चेन्जेस ल्याउन सक्छ। त्यस कारणले गर्दाखेरि कम्युनिटीको रिसोर्सेसको एकदमै धेरै इम्पोर्टेन्स छ। जबसम्म कम्युनिटीको रिसोर्सेसलाई, जुनसुकै किसिमको रिसोर्सेस, हामीले कम्युनिटीमा भएका एभ्रिथिङ is community resources भनौँ, कम्युनिटीमा भएका जुनसुकै किसिमको होस् त्यो रिसोर्सेसलाई म्याक्सिमम युटिलाइज गरेर, म्याक्सिमम इन्भल्भमेन्ट गराएर गरेको काम मात्रै सक्सेसफुल्ली रन हुने र सस्टेनेबल हुने भएको कारणले गर्दाखेरि कम्युनिटी रिसोर्सेसको एकदमै ठुलो इम्पोर्टेन्स छ। हामीलाई यसले कम्युनिटी आइडेन्टिफिकेसन फेजदेखि लिएर कम्युनिटीमा काम गर्न पर्मिसन दिनेदेखि लिएर आइडेन्टिफिकेसन, कम्युनिटी आइडेन्टिफिकेसन गर्नेदेखि लिएर कम्युनिटीमा प्रोग्राम प्लान गर्नको लागि गर्ने फेजमा, त्यस्तै गरेर इम्प्लिमेन्टेसन गर्ने फेजमा, इभ्यालुएसन गर्ने फेजमा र लङ टर्ममा त्यसलाई सस्टेनेबल बनाएर राख्ने यो हरेक स्टेपमा कम्युनिटी रिसोर्सेसको एकदमै इम्पोर्टेन्स छ र हरेक स्टेपमा हामीलाई कम्युनिटी रिसोर्सेस चाहिन्छ। त्यस्तै हामी अर्को कम्युनिटी लोकल रिसोर्सेस अन्तर्गत मदर्स ग्रुप पनि एउटा इम्पोर्टेन्ट ग्रुपको रूपमा लिन सकिन्छ। अब हामी मदर्स ग्रुपको बारेमा डिल गरौँ। अब मदर्स ग्रुप नेपालको हकमा मदर्स ग्रुप एकदमै पपुलर ग्रुपको रूपमा लिइन्छ। यो एउटा मदर्स ग्रुप अथवा एमजी भनिन्छ। यसलाई चाहिँ नन पोलिटिकल ग्रुप हो र त्यो चाहिँ लोकल वुमनहरूले फर्म गरेको ग्रुप हो र उनीहरूले ग्रासरुट लेभलमा वुमनहरूको मोबिलाइजेसनको लागि, वुमनको इम्पावरमेन्टको लागि सिग्निफिकेन्ट रोल प्ले गरिरहेका हुन्छन्। अब जस्तै कम्युनिटीमा साना साना कामहरू, कम्युनिटीमा एकदमै साना साना कामहरूबाट उनीहरूले कामहरू सुरु गरिरहेका हुन्छन्, तर त्यसले कम्युनिटीमा एकदमै ठुलो प्रभाव पारिरहेको देख्न सकिन्छ र त्यस्ता समूहहरूलाई हामीले आमा समूह भनेर भन्छौँ अथवा मदर्स ग्रुप भनेर भन्छौँ। अब एउटा वुमन्स अर्गनाइजेसन भनेको चाहिँ अथवा मदर्स ग्रुप भनेको चाहिँ एकदमै पपुलर किसिमको पपुलर वुमन अर्गनाइजेसन हो हाम्रो कन्ट्रीको कन्टेक्स्टमा। रिमोट एरियामा डिफ्रेन्ट जुन सोसियल प्रब्लमहरू हुन्छन् हैन, त्यसको एगेन्स्टमा चाहिँ भोइसहरू उठाउने, भोइस रेज गर्ने, जस्तै for example excessive sale of अल्कोहलको बारेमा भयो, त्यस्तै गरेर अरू कुनै प्रब्लमहरू रिलेटेड, जस्तै अब दाइजो प्रथाको एगेन्स्टमा भयो, वुमन भोइलेन्सको बारेमा भयो हैन, डोमेस्टिक भोइलेन्सको एगेन्स्टमा भयो, यस्ता किसिमका डिफ्रेन्ट एस्पेक्टहरूमा, वुमन्स लिट्रेसीमा भयो, यस्ता किसिमका डिफ्रेन्ट एस्पेक्टमा चाहिँ मदर्स ग्रुपहरूले चाहिँ भोइसहरू रेज गर्दै आएको पाइन्छ र कति एरियाहरूलाई चाहिँ, कति डिस्ट्रिक्टहरूलाई चाहिँ ड्राई जोन फर अल्कोहल भनेर डिक्लेयर गरेको पनि पाइन्छ। त्यस्तै गरेर नेपालको कन्टेक्स्टमा वुमनहरूलाई चाहिँ एउटा विकर सेक्सको रूपमा जुन लिने चलन छ, लिइन्थ्यो भनौँ, अथवा कति स्थानमा अझै पनि त्यस्तै किसिमको सिस्टम हामी देख्न सक्छौँ। र परिवारमा एउटा लिडिङ रोल गर्ने चाहिँ युजल्ली मेललाई चाहिँ मेलको डोमिनेन्सी एकदमै धेरै हुने र इकोनोमिक जति पनि भनौँ न आर्थिक कारोबारमा भनौँ अथवा चाहिँ परिवारको आर्थिक कारोबार अथवा परिवारको मुख्य डिसिजन मेकर चाहिँ मेल हुने जुन हाम्रो नेपालको एउटा कल्चर छ, सिस्टम छ, त्यस्तो अवस्थामा पनि फिमेलहरू चाहिँ एकजुट भएर उनीहरूसँग भएका लिमिटेड रिसोर्सेसहरूलाई युटिलाइज गरेर उनीहरूले डिफ्रेन्ट एस्पेक्टमा, जस्तै वुमन्स एजुकेसनहरूमा भयो, त्यस्तै गरेर हेल्थ केयरमा भयो, त्यस्तै गरेर अरू कुनै प्रोडक्टिभ सर्भिसहरूमा भयो, त्यस्ता एरियाहरूमा चाहिँ डिफ्रेन्ट एस्पेक्टले चाहिँ सर्भिस दिने कोसिस गरिरहेछन्। यद्यपि उनीहरू आफैसँग लिमिटेड एजुकेसन हुन्छ अथवा पुवर हेल्थ हुन्छ, त्यस्तै गरेर लोकल गभर्मेन्ट्समा उनीहरूको लिमिटेड पार्टिसिपेसन हुन्छ, मालन्युट्रिसनबाट सफर हुन्छन्, आफैमा पुवर हुन्छन् अथवा पोभर्टी लेभल एकदमै धेरै हुन्छ। यति हुँदाहुँदै पनि उनीहरूले चाहिँ आफूसँग जे जति छ त्यसलाई कन्ट्रिब्युट गरेर उनीहरूले चाहिँ कम्युनिटीलाई सर्भिस दिइरहेका हुन्छन्। जस्तै एउटा राम्रो इक्जाम्पल भनेको मदर्स ग्रुपको कन्ट्रिब्युसन भनेको कम्युनिटी डेभलपमेन्टमा, जस्तै स्याङ्जा डिस्ट्रिक्टमा त्यहाँका वुमन्स ग्रुपहरूले वुमन्स ग्रुपको पार्टिसिपेसनमा चाहिँ जस्तै repairing of the village trail भयो, रोडहरू भयो, त्यस्तै गरेर कन्स्ट्रक्सन अफ बुद्धिस्ट मोनास्ट्रिज, टेम्पलहरू, construction of toilet, plantation of trees, assisting in construction of school building, furniture, managing literacy class, collection of common utensil, stopping alcoholism, gambling and establishment of child care center भनेर यस्तो किसिमको हामीले चाहिँ वुमन्स ग्रुपले चाहिँ कम्युनिटी डेभलपमेन्टको लागि गरेको कन्ट्रिब्युसनहरू चाहिँ हामीले इभिडेन्सहरू पढ्न पाउँछौँ, भेट्छौँ। त्यस्तै गरेर जब यो वुमन्स ग्रुप चाहिँ 1988 देखि लिएर 1989 को ताकामा एकदमै धेरै पपुलर भएर गयो, जब गभर्मेन्टले वुमन्स ग्रुपभित्रको मेम्बरलाई चाहिँ सेलेक्ट गरेर उनीहरूलाई फिमेल कम्युनिटी हेल्थ भोलिन्टियरको ट्रेनिङ प्रोभाइड गर्यो, एफसिएचबी छान्यो, त्यस पछाडि त्यो नेपाल गभर्मेन्ट डिपार्टमेन्ट अफ हेल्थले त्यो डिसिजन गरिसके पछाडि वुमन्स ग्रुप चाहिँ एकदमै पपुलर भएर गयो र नेपालमा अहिले 50,000 भन्दा बढी एफसिएचबीहरू छन् र उनीहरू चाहिँ 75 डिस्ट्रिक्ट नै कभर गरेका छन् र त्यसमा 97% भन्दा बढी चाहिँ रुरल एरियामा काम गरिरहेका छन्। र यो एफसिएचबी प्रोग्राम भनौँ र त्यसको साथसाथै आमा समूह, सम्बन्धित आमा समूहको कारणले गर्दाखेरि नेपालको हेल्थमा एकदमै ठुलो अवेरनेस आएको छ र यो एसियाकै एकदमै वान अफ the successful प्रोग्रामको रूपमा लिन सकिन्छ एफसिएचबी प्रोग्रामलाई। र कम्युनिटीको सेनिटेसन ड्रास्टिकल्ली इम्प्रुभ भएको देखिन्छ, हाइजिन, त्यस्तै गरेर ट्रिटमेन्ट, अब कम्युनिटी रिलेटेड माइनर डिजिज भनौँ, माइनर इलनेसहरूको ट्रिटमेन्टमा पनि एफसिएचबीको इन्भल्भमेन्ट गराइरहेको छ गभर्मेन्टले। र यो सबै कुराहरूले गर्दाखेरि कम्युनिटीको एउटा हेल्थ अवेरनेस भनौँ अथवा हेल्थसँग रिलेटेड प्र्याक्टिसमा एकदमै ठुलो चेन्ज आएको देखिन्छ। त्यस्तै गरेर यो सँगसँगै वुमन्स ग्रुपहरूले चाहिँ चाइल्ड एजुकेसनसँग रिलेटेड प्रोग्रामहरू पनि चलाइरहेको देखिन्छ। त्यस्तै गरेर बोइज र गर्लमा हुने जुन डिस्क्रिमिनेसन, एजुकेसनमा डिस्क्रिमिनेसन हो, त्यसलाई कम गर्नको लागि पनि उनीहरूले ठुलो रोल गरिरहेका छन्। त्यस्तै गरेर यसबाहेक अरू कामहरू चाहिँ जस्तै इन्कम जेनेरेसन एक्टिभिटिजहरू, बचत समूहहरू बनाउने इन्कम जेनेरेसन एक्टिभिटिजको लागि, त्यस्तै गरेर मेन्टल हेल्थसँग रिलेटेड प्रोग्रामहरूमा पार्टिसिपेट हुने, कास्ट रेस्ट्रिक्सनसँग रिलेटेड कुराहरूमा समुदायमा समानता विकास गर्ने, त्यस्तै गरेर यो दाइजो प्रथालाई रोक्न कोसिस गर्ने यस्ता किसिमका प्रोग्रामहरू पनि गरिरहेका छन्। त्यसको साथसाथै उनीहरूले समुदायमा भएका विभिन्न समस्याहरूलाई पत्ता लगाएर त्यसलाई निराकरण गर्नको लागि विभिन्न समूहहरू बनाएर काम गरिरहेको हामी देख्न सक्छौँ। यसको साथसाथै वुमन्स ग्रुपहरूले भिलेजरहरूलाई विभिन्न किसिमका भिलेजरहरूमा आइपरेका समस्याहरूलाई समाधान गर्नको लागि एउटा नयाँ किसिमको होपको रूपमा पनि उनीहरूले नयाँ होप देखाएर त्यो अनुसारले काम गरिरहेको पनि हामी पाउँछौँ। त्यस्तै गरेर अर्को स्कुल टिचर, स्कुल टिचर पनि कम्युनिटीका लोकल रिसोर्सेसहरू हुन्। किन लोकल रिसोर्सेसहरू हुन् भन्ने कुरा हाम्रो यो कन्टेन्टले क्लियरिफाई गर्छ। अब टिचरको रोल भनेको सोसाइटीमा एकदमै सिग्निफिकेन्ट र भ्यालुएबल छ। त्यसले सोसाइटीमा मात्रै नभएर भनौँ अथवा टिचरले चाहिँ सोसाइटीका एभ्री एस्पेक्टमा त्यहाँ भएको इन्भाइरोमेन्टमा भनौँ अथवा त्यहाँ भएका बच्चा बच्चीहरूमा भनौँ, केटाकेटीहरूमा हरेक हिसाबले चाहिँ एकदमै ठुलो रोल गरिरहेको हुन्छ। It has a far reaching influence on society he lives in and no other personality can have an influence more profound than that of the teacher भनेको त्यहाँ भएका कुनै पनि पर्सनालिटीको भन्दा टिचरको इन्फ्लुएन्स चाहिँ त्यो कम्युनिटीमा, जुन कम्युनिटीमा टिचर बसेको छ त्यो कम्युनिटीमा धेरै हुन्छ। टिचरलाई चाहिँ टिचरका धेरै रोलहरू हुन्छन्, जस्तै अब टिचर नलेजको डिस्पेन्सर, त्यस्तै गरेर लिडरको रूपमा लिन सकिन्छ, काउन्सिलर, कोचको रूपमा, फेसिलिटेटरको, रोल मोडलको रूपमा भनेर डिफ्रेन्ट वेबाट हामीले टिचरलाई डिस्क्राइब गर्न सक्छौँ। जसरी भए पनि टिचरले समुदायमा एकदमै ठुलो रोल गरेको हुन्छ र समुदायको विकासमा, समुदायको भविष्यमा र स्टुडेन्टको फ्युचरलाई डिटरमाइन गर्ने एउटा लिडिङ रोल चाहिँ टिचरले क्यारी आउट गरिरहेको हुन्छ। एउटा गुड र भिजनरी टिचरले स्टुडेन्टको फ्युचर बनाउनको लागि प्रोमिनेन्ट रोल गरिरहेको हुन्छ र एउटा करप्ट टिचर भनेको एउटा corrupted, distorted judiciary, corrupted army, corrupted police, corrupted bureaucracy, corrupted politician र करप्टेड टेक्नोक्राफ्ट भन्दा पनि खराब हुन्छ भनेर भनिन्छ।
एउटा गुड र भिजनरी टिचरले स्टुडेन्टको फ्युचर डिटरमाइन गर्नको लागि, फ्युचर बनाउनको लागि ठुलो रोल गरेको हुन्छ भने यदि त्यो टिचर गलत भयो भने उसले प्रोडक्सन गर्ने जति पनि स्टुडेन्ट हुन्छन् ती सबै एकदमै करप्टेड हुन सक्छन् र त्यसले होल कन्ट्रीलाई नै ती बच्चाहरू एडल्ट हुँदा कन्ट्रीको डिफ्रेन्ट सेक्टरमा पुग्छन् र त्यो हरेक सेक्टर चाहिँ करप्टेड बन्न जान्छ। त्यसै कारणले भनिन्छ एउटा corrupted teacher can only harm his student than the class of corrupted, perverted judiciary, army, police, bureaucracy, politician and technocrat. त्यस्तै गरेर के पनि भनिन्छ भने एउटा करप्टेड र इन्कम्पिटेन्ट टिचर भनेको चाहिँ यस्तो किसिमको ब्याड इन्डिभिजुअल हो जसले गर्दाखेरि चाहिँ एउटा करप्टेड र इन्कम्पिटेन्ट जेनेरेसनहरू चाहिँ डेभलप गर्ने काम गर्छ। ब्याड टिचर भनेको कति हानिकारक हुन्छ भनेर हामी भन्न सक्छौँ। टिचरको रोलहरू एकदम नम्बरियस रोल हुन्छ र च्यालेन्जिङ रोल हुन्छ। क्लासरुममा मात्रै नभएर कम्युनिटीमा अथवा क्लासरुम बाहिर पनि टिचरको रोल एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो भनेको कम्युनिटी सर्भिसको लागि टिचर भनेको एउटा फ्युचर जेनेरेसनको आर्किटेक्ट हो। त्यसले गर्दाखेरि टिचर कम्पिटेन्ट, मोरल्ली अपराइट र नलेजेबल हुन आवश्यक छ र टिचरलाई आवश्यक पर्ने एजुकेसनमा अपग्रेडेड हुन आवश्यक छ। त्यस्तै गरेर ट्रेनिङहरू लिन, प्रिरिक्विजिट ट्रेनिङहरू लिन आवश्यक छ टिचर बन्नको लागि, जसले गर्दाखेरि चाहिँ उसले एउटा सोसाइटी र स्टुडेन्टलाई चाहिँ बेटर प्लेसमा पुर्याउन सक्छ। र कम्युनिटी र स्कुल भनेको चाहिँ एउटै एस्पेक्टमा हामीले लिन सक्छौँ, एउटा कम्युनिटीभित्रको भएको त्यो कम्युनिटी र त्यो भित्र भएको स्कुललाई, किनभने त्यो कम्युनिटीले स्कुललाई एफेक्ट गर्छ र स्कुलले पनि कम्युनिटीलाई एफेक्ट गरिरहेको हुन्छ। र टिचरले चाहिँ त्यो कम्युनिटी र त्यो स्कुल बिचमा एउटा ब्रिजको काम गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि टिचरको माध्यमबाट हामीले स्कुलको इन्भाइरोमेन्ट साथसाथै कम्युनिटीको इन्भाइरोमेन्ट पनि चेन्ज गर्न सक्छौँ। टिचर भनेको एकर्डिङ टु जेनिफर टेलीको अनुसार टिचर भनेको एउटा क्लासरुम कन्टेक्स्टमा मात्रै नभएर क्लासरुमभन्दा बाहिर पनि लर्निङ एडको रूपमा हामी लिन सक्छौँ, जसले गर्दाखेरि चाहिँ स्टुडेन्टलाई स्कुलमा मात्रै नभएर एउटा उनीहरूको कम्युनिटीमा पनि लर्निङलाई फेसिलिटेट गर्ने एउटा टुलको रूपमा चाहिँ हामीले टिचरलाई लिन सक्छौँ। अब यो रिलेटेड कन्टेन्टहरू यी साइटहरूबाट लिएको हो र यो रिलेटेडको क्वेसनहरू छ भने राख्न सक्नुहुन्छ। Thank you.